नमस्ते, आजबाट हामीले क्लास 10 को थ्योरम गरिरहेका छौँ। अस्ति हामीले धेरै यो पार्टहरू हालिसक्यौँ। जस्तो यहाँ क्वेसनमा हामीलाई 11 को बी के दिएको छ भन्दाखेरि PQRS is a palm दिएको छ। पाम भनेको प्यारालेलोग्राम। प्यारालेलोग्रामको के हुन्छ भन्दाखेरि अपोजिट साइड इक्वल हुन्छ अनि प्यारालल हुन्छ तिनीहरू अपोजिट साइडहरू पनि। जस्तो Q and S are join to any point on M, Q र S on the diagonal of the palm भनेको छ। यो गिभन कुरा हो। अब हामीलाई के प्रुभ गर्नु छ त्यो ध्यान दिउँ। गिभन के छ, प्रुभ के गर्नु पर्यो। एउटा पाम दिएको छ अनि त्यसपछि हामीलाई अरू अरू कुरा पनि दिएको छ। जस्तै हामीलाई यहाँनिर हेर्नु, यो जस्तो प्रोपर्टिज थाहा हुनु पऱ्यो है। पामको डायगोनल बाइसेक्ट इच अदर हुन्छ, थाहा छ तपाईँहरूलाई। जस्तो कुनै पनि पाम छ, यो कुनै पनि यो पाम छ भने यो यसको डायगोनल र यसको डायगोनल यहाँनिर एउटा ओ भन्ने पोइन्टमा बाइसेक्ट हुन्छ। बाइसेक्ट इच अदर हुनु, बाइसेक्ट इक्वल, यो is equal to यो। अनि जस्तो यहाँ हेरौँ, QO is equal to OS हुन्छ अनि OP is equal to OR हुन्छ। हामीलाई यो थाहा छ है, यो थाहा भएको कुरा हो। यो हामीले डायगोनल के अरे प्रोपर्टिज अफ पामले नै यही भन्छ। अब हामीलाई प्रुभ गर्नुपर्ने के छ त्यसमा चाहिँ जाउँ। हामीलाई ट्रायङ्गल PQM यति triangle is equal to PSM यति ट्रायङ्गल, यति यो ट्रायङ्गल is equal यति ट्रायङ्गल दिएको छ। अब त्यो प्रुभ गर्नु पऱ्यो पहिला। त्यसको लागि हामीलाई के गर्नु पऱ्यो भन्दाखेरि म पहिला यो मेटाइदिन्छु। अब मेन हामीले थ्योरम बुझ्नु पऱ्यो। हेर्नु, स्टेटमेन्टमा के छ, रिजनमा के छ हेरौँ। OQ is equal to OS हुन्छ भनेर हामीलाई थाहा हुनु पऱ्यो। हेर्नु, OQ is equal OS हुन्छ त। यहाँ हेर्नु त, जस्तै OQ is equal to OS हुन्छ, किनभने हामीलाई थाहा छ त diagonal of palm bisect each other हुन्छ, यो केही भन्नै परेन। अनि अर्को हेर्नु, मेन यहाँनिर छ 2 नम्बरमा triangle PQO is equal to triangle PSO। ल यहाँ हेर्नु त तपाईँ, यो म यता फिगर बनाइदिन्छु, यता PQO is equal to triangle यो कसरी भएको त? जस्तो यहाँ हेर्नु है, हाम्रो यहाँनिर मिडियनले जहिले पनि दुईवटा ट्रायङ्गललाई बाइसेक्ट गर्छ। अब यहाँनिर मिडियन के भन्नु होला भन्दाखेरि ओ र पी त मिडियन हो नि त, ओ र पी मिडियन हो। किन कसरी मिडियन हो भन्दाखेरि हो जस्तो यो ओ मिडियन हो कि ओ यहाँ यो मिडियन हो कि यो मिडियन पोइन्ट हो कि, किनभने यो QO is equal to OS भएपछि यो मिडियन त हुन्छ नि। जस्तो कुनै पनि यहाँनिर यो बिचमा यो is equal यो जति 5 छ यो पनि 5 छ भने यो त मिडियन त हो नि। भनेपछि ओ र पी मिडियन छ है, यहाँनिर मिडियन बाइसेक्ट the triangle. त्यही भएर ओ र पी मिडियन ठ्याक्कै आधीमा काटेको छ भन्न खोजेको, बाइसेक्ट गरेको भनेको median bisect the triangle भयो। त्यसपछि बिचले अनि त्यसपछि 3 नम्बर पनि त्यही छ। हेर्नु, मैले सानो बनाएको छु, उसले ठुलोमा हेरेको छ, फेरि अर्कोमा हेरेको छ। क्युएम, यसमा पनि क्युओ, ओक्यू र ओएस के अरे बराबर छ। अनि ओ र एम भनेको मिडियन हो, ओएम भनेको मिडियन भनेपछि यो सानो र सानो बराबर भयो। अनि त्यसपछि मिडियन बाइसेक्ट the triangle आयो। अब त्यसपछि हेर्नु, 3बाट 4 घटाउँ, हाम्रो 3बाट सब्ट्र्याक्टिङ 3 फ्रम 2, 2बाट घटाउनु पऱ्यो 3लाई। जस्तै यो 2बाट घटाउनु पऱ्यो। हेर्नु, यो जस्ताको त्यसै ल्याएको छ, minus MQO is equal to यो माइनस यो लेखेको छ। अब पिक्युओ हेर्नु त, पिक्यू, यो पिक्युओ भनेको होल हो। यो होलबाट कति घटाउनु पऱ्यो? यो होलबाट हामीले घटाउनु पऱ्यो, हामीले कति घटाउनु पऱ्यो? अनि एमक्युओ, एमक्यू यति घटाउनु पऱ्यो कि यो होलबाट यति घटाएपछि कति बाँकी बस्यो ल मलाई भन्नु त। यहाँ हेर्नु त, पिक्युएम बाँकी बसेको बसेन, यति बाँकी बस्यो। अनि अर्को पनि हेरौँ, अर्को होलबाट, अर्को यो होल छ नि, यो होल अर्को पिएसओबाट यति घटाउनु पऱ्यो। यहाँ हेर्नु, यति घटाएपछि बाँकी बस्यो यति मात्रै हो, यति मात्रै, यति मात्रै बाँकी बस्यो, यति यति यो भाग अनि यो भाग र यो भाग इक्वल आयो। हामीलाई यही देखाउनु पर्थ्यो, होल पार्ट एक्जामबाट भयो।